शनिबार एक कार्यक्रममा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको झोले भएकोमा आफूले गर्व महसुस गर्ने बताएको तेस्रो दिन नै ओलीले म झोले हो लेखिएको आफ्नो तस्बिर अंकित पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक गरे। त्यही पोस्टरलाई एमाले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु रिमाल, उपमहासचिव तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ, विभिन्न सांसद र पालिकाका जनप्रतिनिधिदेखि एमालेका भातृ संघ संगठनका नेता कार्यकर्तासम्मले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। ओली सहितका नेताहरूले गर्वका साथ म झोले हो भन्दै सार्वजनिक गरेको पोस्टरमा लेखिएको छ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौं गुणा उत्तम हो। अहिले प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा एमाले भित्र अभियानकै रूपमा चलाएको म झोले हो भन्ने अभियान चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चलाएको म पनि चौकीदार अभियानसँग मिल्न पुगेको छ। म पनि चौकीदार, मैं भी चौकीदार अभियान भारतमा सन् 2019 को लोकसभा चुनावको समयमा भारतीय जनता पार्टी भाजपा र यसका समर्थकहरूले सुरु गरेका थिए। यो अभियान विपक्षी दलहरू विशेष गरी कंग्रेस नेता राहुल गान्धीले प्रयोग गरेको नारा चौकीदार चोर हे चौकीदार चोर हो को प्रतिक्रिया स्वरूप आएको थियो। राहुल गान्धीले राफेल विमान सम्झौतामा भ्रष्टाचार भएको आरोप लगाउँदै मोदीलाई लक्षित गरी यो नारा दिएका थिए। मोदीले आफूलाई देशको चौकीदार पहरेदारको रूपमा प्रस्तुत गर्दै भ्रष्टाचार र अन्य विकृतिहरू विरुद्ध लडिरहेको बताउँदै आएका थिए। विपक्षीको आक्रमणलाई निस्तेज पार्न र त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्न उनैले मैं भी चौकीदार अभियान सुरु गरेका थिए। यस अभियान मार्फत मोदीले आफू मात्र नभई भ्रष्टाचार, सामाजिक विकृति र देशहितमा काम गर्ने हरेक भारतीय नागरिक चौकीदार हो भन्ने सन्देश दिन खोजेका थिए। यसको उद्देश्य आम जनतालाई मोदीको भ्रष्टाचार विरोधी छवि र राष्ट्रिय सुरक्षाप्रतिको प्रतिबद्धतासँग जोड्नु थियो। मोदीले आफ्नो ट्विटरको प्रोफाइलको नाम नै परिवर्तन गरेर चौकीदार नरेन्द्र मोदी राखेका थिए। त्यसपछि भाजपाका नेताहरू, कार्यकर्ताहरू र समर्थकहरूले यो ह्यासट्यागलाई व्यापक रूपमा प्रयोग गरेका थिए। 2019 को लोकसभा चुनावमा भाजपाले 303 सिट जितेर ऐतिहासिक जित हात पारेको थियो। विपक्षीको चौकीदार चोर हे चौकीदार चोर हो को नारालाई मोदीको मैं भी चौकीदार म पनि चौकीदारको नाराले काउन्टर दिएको थियो। नेपालमा पनि राजावादी र तिनका समर्थकहरूलाई काउन्टर दिन एमालेका नेता कार्यकर्ताले झोले अभियान सुरु गरेका छन्। अहिले एमालेको यो अभियानलाई मोदीको त्यही अभियानको नक्कल भनेर सामाजिक सञ्जालमा टिप्पणी भइरहेको छ। सामान्यतया नेपाली राजनीतिक शब्दावलीमा झोले शब्दले नकारात्मक अर्थ बोक्छ। यसले अन्धभक्त कार्यकर्ता, चाटुकार वा विवेकहीन समर्थकलाई इंगित गर्दछ। तर ओलीले यसै शब्दलाई आत्मसात गर्दै यसलाई सकारात्मक अर्थ दिने प्रयास गरेका छन्। मोदीको मैं भी चौकीदार अभियान चलाएर आफ्ना समर्थकहरू बढाएका थिए, तर अहिले ओलीले चलाएको म झोले हो अभियान भने पार्टीभित्रै पूर्ण स्वीकार्य बन्न सकेको छैन। यस्तो तस्बिर सार्वजनिक नगर्ने एमालेका शीर्ष नेता र कार्यकर्ताको संख्या पनि त्यति नै ठूलो छ, जो आफूलाई झोले हो भन्न अस्वीकार गरिरहेका छन्। शीर्ष नेताहरूले म झोले हो भन्ने तस्बिर राखिरहँदा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले भने आफू एमाले कार्यकर्ता रहेको भन्दै त्यसलाई सिद्ध गर्न जरुरी नरहेको भन्दै आफूलाई म झोले हो अभियानबाट अलग राखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, ज्यामितिमा स्वयं सिद्ध तथ्य हुन्छन्, त्यसलाई प्रमाणित गर्न पर्दैन। जस्तो कि दुई बिन्दुलाई सरल रेखाबाट मात्र जोड्न सकिन्छ, त्रिभुजका आन्तरिक कोणको योगफल 180 हुन्छ। राजनीतिमा पनि त्यही हो, अर्थात् म एमाले कार्यकर्ता हुँ, त्यहाँ मेरो विश्वासको मात्र होइन, समाज नै बदल्ने क्रान्तिकारी सिद्धान्त छ। उता एमाले पंक्ति र प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै आएका राप्रपाका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले भने ओलीलाई भ्रष्टाचारीको झोले भएको टिप्पणी गरेका छन्। एमालेमा म झोले हो अभियान सुरु भए लगत्तै शाहीले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीज्यू तपाई झोले नै हो। गिरिबन्धुको, कम्बोडियाको, यतिको, ओम्नीको, भ्यू टावरको, टेरामक्सको, भुटानी शरणार्थीको, व्हाइट बडीको, एनसेलको, पोखरा विमानस्थलको, भैरहवा विमानस्थलको, भिजिट भिजाको। अन्त्यमा शाहीले थप लेखेका छन्, तर प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्।